नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषणसहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। किराँत समुदायको उधौली पर्व सुरु, अनिकाल नलागोस् भन्ने कामना सहित प्रकृतिको पूजा आज। तुइन विस्थापन गर्ने 6 वर्षअघि ओली सरकारले गरेको निर्णय अझै कार्यान्वयनमा आएन। कर्णाली र सुदूरपश्चिमका बासिन्दा तुइनबाटै नदी तर्न बाध्य। कञ्चनपुरको मझगाउँ विमानस्थल 22 वर्षदेखि बन्द। विमानस्थल स्तरोन्नतिको काम पनि अघि बढेन। जहाज जान छाडेपछि विमानस्थल बन्यो गौचरण। र समयमै काम नगरेपछि काली गण्डकी करिडोर अन्तर्गत बेनी कोरला सडक आयोजनाका दुई ठेकेदार कम्पनीमाथि कारवाही, 5 करोड 9 लाख ब्याङ्क जमानत जफत। अब न्युज विस्तारमा। किराँत समुदायको महान चाड साकेला उधौली आज सुरु भएको छ। प्रकृतिको पूजा आराधना गरी यो पर्व किराँत समुदायले मनाउन सुरु गरेको हो। किराँत समुदायमा मङ्सिर पूर्णिमादेखि 15 दिनसम्म उधौली मनाउने चलन छ। उधौलीमा अनिकाल नलागोस् भन्ने कामनासहित प्रकृतिको पूजा गरिन्छ। लिम्बू, राई, सुनुवार र याक्खा जातिको महत्त्वपूर्ण पर्व उधौलीको अवसरमा प्रदेश 1 सरकारले सार्वजनिक बिदा दिएको छ। वैशाख पूर्णिमाका दिन गर्मी छल्न उभो अर्थात् लेकमा जाने भएकाले उभौली र आजकै दिनदेखि जाडो छल्न उँधो झर्ने भएकाले यो पर्वलाई उधौली पर्व भनिएको हो। यस पर्वमा पाकेको अन्नबाली सम्मानसहित देवी देवतालाई चढाउने चलन छ। उधौलीमा अन्नबाली उब्जाइदिने प्रकृति, जल, जमिन र अग्नि अर्थात् सूर्यको पूजा गरिन्छ।
परापूर्वकालमा हाम्रो युमा सम्माङ हुँदा तागेरा नेवा फुमाङलाई नचढाइकन कन्थमूलहरू खानेकुराहरू खाएर चाहिँ रोग व्याधिहरू लागेको रहेछ र त्यसले गर्दाखेरि पछि युमा माङले सपनीमा यसरी चाहिँ मलाई चाहिँ पहिले चढाएर मात्रै चाहिँ यसरी चाहिँ खानेकुराहरू कन्थमूलहरू खानु, त्यहाँदेखि अनि सुबे फाबे हुन्छ भनेर चाहिँ यसरी भनेपछि त्यहाँबाट हामीले यो चासोक तङनाम किराँतहरूको एउटा महान चाड, हाम्रो किराँत लिम्बू याक्थुङ जातिहरूको महान चाड चासोक तङनाम त्यहाँबाट सुरु भएको छ।
प्रकृतिले मानिसलाई आगोसहित कोदो जातको पाङदुर, क्यावो र कागुनी लगायत बीज दिएपछि खेतीपाती गरी पकाएर खाने चलन चलेको किंवदन्ती छ। उधौलीमा स्वास्थ्य जीवन जिउन सकियोस् भन्ने कामनासहित आगामी वर्षमा पनि अन्न उत्पादनमा सहयोगको याचना गरिन्छ। उधौलीका अवसरमा किराँत समुदायले च्यामरुङ, झ्याम्टा र ढोल जस्ता बाजा बजाउँदै जातीय पोसाकमा सजिएर नाचगान गर्छन्। उधौलीलाई मानवजाति र प्रकृति बीचको अन्योन्याश्रित सम्बन्धको महत्त्व दर्शाउने पर्वका रूपमा पनि लिइन्छ। नेपाल बहुभाषिक बहुजाति बसोबास गर्ने स्थल भएरै अन्य मुलुकभन्दा फरक छ। सांस्कृतिक रूपमा पनि नेपाल धनी छ। त्यसमा पनि पूर्वी पहाड सांस्कृतिक विविधताले भरिपूर्ण छ।
पाँचथर सहितका पूर्वी पहाडी जिल्लामा आयोजना हुने जुन कुनै औपचारिक कार्यक्रममा सांस्कृतिक प्रस्तुति अनिवार्य जस्तै मानिन्छ। हरेक कार्यक्रममा आदिवासी जनजाति सहितका सांस्कृतिक प्रस्तुति पस्कने गरिन्छ। यो क्षेत्रमा लिम्बू, राई, गुरुङ, मगर सहित आर्यन समुदायको पनि बस्ती छ। पछिल्लो समय पाश्चात्य संस्कृतिले छोपे पनि नयाँ पुस्ताले आफ्नो मौलिक परम्परालाई भने बचाएर राखेका छन्।
हामीले जुनै पनि कार्यक्रम र जुनसुकै उसमा पनि हामीले यो गुरुङ जातिको एउटा पहिचान जगोस् भनेर हामीले अरू ठाउँमा पनि कुनै पनि अब यस्तो सार्वजनिक कार्यक्रममा हामीले लगाएर हिँड्ने हामीले गरिरहेका छौँ र आउँदो दिनमा पनि हामीले अझै यसलाई कसरी हुन्छ अगाडि बढाएर हामी जाने हाम्रो एउटा तमिला छुच्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्यालयले नै यो एउटा निर्देशन पनि दिएको छ र हामीले प्रत्येक जिल्ला जिल्लामा तमिउला छुच्दी इकाइ गठन गरेर अहिले हामी अगाडि बढिरहेको छौँ नेपालको हकमा।
हरेक समुदायका आफ्नै सांस्कृतिक परम्परा छन्। लिम्बू समुदायको केलाङ च्याब्रुङ नाच किराँत समुदायको साकेलामा सांस्कृतिक झल्को देख्न पाइन्छ। आर्यन समुदायको वालन सङ्गिनी भने लोपोन्मुख छन्। मौलिक संस्कृति राज्यको पनि सम्पत्ति हो। यसको संरक्षण मात्र गर्न सके विश्वमा नेपाल संस्कृतिको धनी मुलुकका रूपमा कालान्तरसम्म दर्ज भइरहनेछ।
ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर तुइन विस्थापनको निर्णय गरेका थिए। तर उक्त निर्णय भएको 6 वर्ष भइसक्दासम्म पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन। अहिले पनि कर्णाली र सुदूरपश्चिमका धेरै जिल्लामा नदी तर्न तुइनको विकल्प छैन।
जाजरकोटको नलगाड, ठुला बगर र पश्चिम रुकुमको आठबिसकोट नगरपालिका छोटे तराका 100 भन्दा बढी घर परिवार तुइनबाटै भेरी नदी वारपार गर्छन्। नदीमा पुल नहुँदा उनीहरूले वर्षौंदेखि तुइनबाटै जोखिमपूर्ण यात्रा गर्दै आएका छन्।
धेरै समस्या, हामी यो बाटो हिँड्ने भने हामीले भिर यत्रो ढाक भएर हामीले विद्यार्थी जानु पनि अप्ठ्यारै, त्यहाँबाट गएर हामी जानु पनि अप्ठ्यारै। त्यही भएर हामीले पुल जसरी भए पनि यहाँ हुनैपर्ने आवश्यक देखिया छ।
उनीहरू काठको ढुङ्ग्रो बनाई त्यसमा फलामको डोरी टाँगेर 100 मिटर फराकिलो भेरी नदी वारपार गर्दै आएका छन्। पुल निर्माण गर्न विभिन्न निकायसँग आग्रह गरे पनि कसैले चासो नदेखाएको उनीहरूको गुनासो छ।
हाम्रो पहुँच पुगेन, या त हाम्रो बोली कम भयो, या त सरकारले नहेरेको। पहल चाहिँ हामीले धेरै पहल गऱ्यौँ। यहाँको समुदायले पनि धेरै हामीसँग यो पुल, यो टुइनको लागि हामीलाई अलिकति असहज भयो, पुल बनाउनु पर्यो भन्ने यहाँको समाजले पनि धेरै कुरा राख्यो। त्यो समाजको कुरा सुनेर हामीले पनि नगरपालिकामा निर्णय गऱ्यौँ, निर्णय गरेर पठायौँ, तर सुनाइ भएन।
पुल नहुँदाको पीडा सबैभन्दा बढी स्कुले विद्यार्थीलाई छ। उनीहरूलाई दैनिक विद्यालय आउजाउ गर्न तुइनकै भर पर्नुपर्छ। ठुला बगरका 16 जना विद्यार्थी दिनहुँ तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
म चाहिँ अब यहाँको विद्यार्थी हो। अनि यहाँ अब यसो यही टुइनबाट वारिपारी गर्छु म। अनि यो टुइनबाट वारिपारी गर्दाखेरि अब धेरै किताबहरू खस्ने अनि कापी कलमहरू पनि खस्ने गरिरहेछन्।
यहाँबाट सधैँ यही ट्रेनबाट जानुपर्छ अनि कापी किताब गल्ली हुने डर लाग्छ। अनि त्यस पछाडि अनि यहाँ पुल भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जाजरकोट र रुकुम पश्चिमका धेरै ठाउँमा रहेका तुइन पनि जीर्ण अवस्थामा छन्। छेडागाड नगरपालिका अम्रेचौर र शिवालय गाउँपालिका बालुवा बजारका 80 घर परिवार वारपार गर्ने तुइन जीर्ण छ। यही जीर्ण तुइनबाटै उनीहरू जोखिम मोलेरै नदी तर्दै आएका छन्।
तुइनबाट वारपार गर्दा त अब विद्यार्थीहरू छन्, आउने जाने साना साना बच्चा फाच्चे छन्। अब एउटा डोरीको भरमा चाहिँ तानेर एकजना मान्छेले वारिपारी तान्ने, अनि त्यो बच्चाहरूले त्यही टुइन समातेर वारिपारी गरिरहेछन्। अब कतिपय बच्चाहरू त्यहाँबाट खसे पनि अब पौडी खेल्ने ठुल्ठुला मान्छे गएर चाहिँ पाखा लगाए भनौँ।
सरकारले निकै प्राथमिकतामा राखेको बताए पनि झुलुङ्गे पुल बनाइएको छैन। स्थानीय पुराना तुइनमै भर पर्नु परेको छ। भएकै तुइन पनि व्यवस्थित बनाउनेतर्फ ध्यान नजाँदा जोखिम बढ्दै गएको हो। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडक आयोजनाका दुई ठेकेदार कम्पनीको ब्याङ्क जमानत जफत भएको छ। खन्ती जोमसोम खण्डको ठेकेदार पप्पू गौरी पार्वती कोशी एन्ड न्यौपाने जेभी र चराङ छोसेर खण्डको तामाङ गौरी पार्वती कोशी एन्ड न्यौपाने जेभीको ब्याङ्क जमानत जफत गरिएको आयोजनाले जनाएको छ। आयोजना प्रमुख जगत प्रजापतिले चराङ छोसेर खण्डका ठेकेदारको जमानत बसेको ब्याङ्कबाट 1 करोड 9 लाख र खन्ती जोमसोमका ठेकेदारको जमानत बसेको ब्याङ्कलाई 4 करोड फिर्ता गर्न पत्राचार गरिएको जानकारी दिए। 2073 साल असोजमा 26 करोड रुपैयाँमा निर्माणको जिम्मा लिएको 25 किलोमिटर सडक 2075 पुसमा सकिसक्नु पर्ने थियो। आगामी चैतसम्म म्याद थपिएको यस खण्डमा 76 सालदेखि कुनै पनि काम भएको छैन। यस्तै 18 किलोमिटर दूरीको खन्ती जोमसोम खण्ड कालोपत्रे गर्न 2074 जेठमा 62 करोड 2 लाखमा ठेक्का सम्झौता भएको थियो। 2076 जेठमा सकिसक्नुपर्ने यस सडक खण्ड पनि 2 वर्ष यता काममा सुस्त भएको छ। कोरोनाको कारण बन्द रहेको रुकुम पश्चिमको चौरजहारी विमानस्थल अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। 2 वर्ष अघिसम्म यस विमानस्थलबाट नियमित उडान अवतरण भइरहे पनि कोरोना कालमा बन्द भई यता खुलेको छैन। हवाई सेवा बन्द हुँदा आपतकालीन अवस्थामा आवत जावत गर्नुपर्ने र बिरामी लगायतलाई समस्या भएको छ।
र विशेष गरी डेलिभरी केसलाई चाहिँ एकदमै अप्ठ्यारो भइरहेको छ। जटिल खालका जुन अपरेसन गर्नुपर्ने, तत्काल नेपालगञ्ज पुर्याउनु पर्ने, ब्लड ब्याङ्क छैन, ब्लडहरू ल्यान आउँदाखेरि ब्लडसम्म नेपालगञ्जमा ल्याएर चौरजहारीमा अपरेसन हुने गर्थ्यो, त्यो नै बन्द भएको स्थिति छ।
कोरोना अघि नेपाल एयरलाइन्सले सातामा 2 दिन नेपालगञ्ज र काठमाडौँ उडान भर्दै आएको थियो। 77 साल मङ्सिरमा निगमले चौरजहारीबाट कार्यालय उठाएर गएपछि भने विमानस्थल बन्द छ। धावन मार्ग वरपर झाडीले छोपिएको छ। रुकुम पश्चिममा सल्ले र चौरजहारी गरी दुईवटा विमानस्थल छन्। अहिले सल्ले विमानस्थल मात्र नियमित सञ्चालनमा छ। सशस्त्र द्वन्द्वका कारण 2056 सालमा बन्द भएको कञ्चनपुरको मझगाउँ विमानस्थल 22 वर्षमा पनि सञ्चालनमा आउन सकेको छैन। विमानस्थललाई 3C क्याटेगोरीको आधुनिक सुविधा सम्पन्न बनाउने उद्देश्यसहित गत वर्षको फागुनमा 1600 मिटर धावन मार्ग विस्तार गर्दै आवश्यक पूर्वाधार निर्माण गर्ने सहमति भए पनि कार्यान्वयनमा आउन सकेको छैन। तिनै तहका सरकारबीच बारम्बार सहमति भए पनि कार्यान्वयन हुन नसक्दा पछिल्लो समय मझगाउँ विमानस्थल भने गौचरणमा परिणत भएको छ।
विमानस्थल सञ्चालनका लागि स्थानीयले बारम्बार स्थानीयदेखि केन्द्र सरकारसम्मलाई खचखचाएका छन्। उनीहरूबाट पटक पटक हुने झुटो आश्वासन मात्रै पाएपछि आजभोलि स्थानीयले आफ्नै सक्रियतामा विमानस्थलको रेखदेख थालेका छन्। बन्द विमानस्थल समयमै सुचारू नगरे आफूहरू आन्दोलन गर्न बाध्य हुने उनीहरूको चेतावनी छ।
चलाउनु पर्छ भनेर विगत 2-3 वर्षदेखि हामी लागिरहेका छौँ र सम्भवतः 45.5 करोडको ठेक्का पनि भइसकेको अवस्था छ। तर हाल आएर पर्यटन मन्त्रीज्यूको आलटालले गर्दाखेरि त्यो ठेक्का सम्झौता हुन सकेको छैन। तर हामी भन्न चाहन्छौँ, ठेक्का आह्वान भएर ठेक्का भइसकेको एयरपोर्ट यथाशीघ्र ठेक्का सम्झौता भएर काम सञ्चालन होस् भन्ने हाम्रो माग।
जीर्ण विमानस्थललाई संरक्षण गरी जनतालाई हवाई सेवा दिन नेपाल सरकारले आलटाल गरिरहेको बुझाइ स्थानीयको छ। वर्तमान पर्यटन मन्त्री प्रेम आलेले समेत यो विमानस्थलको निरीक्षण गर्दै सञ्चालनका लागि तत्काल प्रक्रिया अगाडि बढाउने आश्वासन दिए पनि कुनै प्रगति भएको छैन।
दुईचोटि हाम्रो मान्य पर्यटन मन्त्रीज्यू आउनुभयो, योगेश भट्टराईज्यू आउनुभयो, उहाँको पालामा पनि एयरपोर्ट अब तुरुन्तै सुचारू गर्नुपर्छ, गर्छौँ भनेर भनेर जानुभयो। त्यो बेला पनि भएन। त्यसपछि एग्रिमेन्ट भयो, ठेक्का दिइयो, ठेकदारहरूसँग एग्रिमेन्ट अहिलेसम्म पनि भइसकेको छैन। अब गएको कार्तिक 10 गते अहिलेको पर्यटन मन्त्रीज्यू यो प्रेम आलेज्यू उहाँ पनि पाल्नुभयो, 3 दिनपछि हामी बनाउँछौँ भन्नुभयो, उहाँले पनि अहिलेसम्म केही सुरसार देखाउनु भएको छैन।
विमानस्थलको पुनर्निर्माणका लागि सम्बन्धित निकायबाटै आनाकानी हुनु दुःखद छ।
हवाई यातायातमा पहुँच पुर्याउने उद्देश्यका साथ जुन हामीले सबै यहाँका जनताहरू, नागरिक सरोकार राख्ने सबै सङ्घ संस्थाहरू मिलेर चाहिँ जसरी पनि हामी चलाउँछौँ भन्ने ढङ्गले अगाडि आइसक्दा समेत राज्यबाट एउटा उदासीन कार्य भएको छ। यो धेरै निन्दनीय कार्य हो। किन भन्दा जहाँ जनमत जनता चाहिँ आफै प्रत्यक्ष रूपमा सहभागी भएर लागत सहभागिता समेत बेहोर्न तयार भएको ठाउँमा सरकारले ठुला पूर्वाधार निर्माण गर्नुको निमित्त यसरी उदासीन अवस्था देखाउनु हामी सबैको लागि दुःखद हो।
गत कार्तिक 10 गते कञ्चनपुर पुगेका मन्त्री प्रेम आलेले 3 दिनभित्र बैठक बसेर आवश्यक रकमको जोहो गरिदिने आश्वासन दिएको 2 महिना हुने लाग्यो, तर निर्णयका केही समाचार सार्वजनिक भएका छैनन्।
केही कुरा त्यहाँ मिलाउनु पर्ने भएकोले चाहिँ त्यो रोकिएको छ। म यहाँबाट भोलि काठमाडौँ फर्किन्छु र पर्सि क्यानको बैठक बसेर हामी तुरुन्त इमिडिएटली बजेट पनि हामी पास गर्छौँ र छिटोभन्दा छिटो चाहिने हाम्रो निर्देशक हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ, छिटोभन्दा छिटो कन्ट्र्याक्टरसित चाहिने एग्रिमेन्ट गरेर यो कामलाई सुचारू तीव्रताका साथ अगाडि बढाउनको लागि पनि म तपाईँहरूलाई चाहिने भन्न चाहन्छु।
विमानस्थल स्तरोन्नति गरी सञ्चालन गर्न दोधरा चाँदनी नगरपालिकाको 10%, भीमदत्त नगरपालिकाको 15%, सुदूरपश्चिम प्रदेश सरकारको 25% र नागरिक उड्डयन प्राधिकरणको 50% लागत छुट्याइएको छ। हालसम्म जम्मा भएको 12 करोड 87 लाख बढी रकम तिनै तहका सरकारको सहमतिमा नागरिक उड्डयन प्राधिकरणको खातामा जम्मा पनि भएको छ। तर तालुकदार निकायको आलटालले ब्याज मात्रै पाक्दैछ, खर्च हुन भने सकेको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा भुवन चन्दका साथ कञ्चनपुरबाट ज्ञानेन्द्र महताको रिपोर्ट।
म्याग्दीको पश्चिमी क्षेत्र भएर बग्ने म्याग्दी नदीमा 172.8 मेगावाट क्षमताका 4वटा जलविद्युत आयोजना निर्माण गरिँदैछ।
डाँडाखेतमा 132 केभी क्षमताको सबस्टेसन र राहुघाट जोड्ने प्रसारण लाइन निर्माणको तयारी भएसँगै अनुमति लिएर बसेका प्रवर्तक सक्रिय भएका हुन्। गैरावसिंह नेपालीको अगुवाईमा 25 मेगावटको दरबाङ म्याग्दी खोला जलविद्युत आयोजनाले सुरुङको अडिट पोर्टल बनाउन थालेको छ। यस्तै 37 मेगावटको अपर म्याग्दी जलविद्युत आयोजनाले पनि विस्तृत अध्ययन सकेर पहुँच मार्ग निर्माण सुरु गरेको छ। 57.3 मेगावट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजना र 53.3 मेगावटको अपर म्याग्दी 1 को निर्माण स्थलमा सडक र विद्युत सुविधा पुर्याउने काम भइरहेको छ। बाजुरा हिमाली भेगका बासिन्दा चिसो छल्न अछाम झरेका छन्। हिमाली भेगमा हिमपात सुरु भएपछि उनीहरू चिसोबाट बच्न अछाम झरेका हुन्। उनीहरू 15 दिन लगाएर आफूले पालेका पशु चौपाया सहित अछामको साफे बगर आइपुगेका छन्। उनीहरू अहिले नदी किनारमा पाल टाँगेर बसेका छन्। हिउँका कारण भेडा बाख्रालाई चरनको अभाव हुने र मानिस समेत बस्न नसक्ने अवस्था भएकाले अस्थायी रूपमा बसाइ सर्नु परेको हिमाली गाउँपालिकाका प्रेम सिंहले बताए। तातो मौसम सुरु भएपछि पुनः गाउँतिर फर्किने उनीहरूको भनाइ छ। उनीहरू 3 पुस्ता अगाडिदेखि नै हिउँदयाममा यसरी नै अछाम झर्ने गरेको बताउँछन्। सिन्धुपाल्चोकमा एउटै ढुङ्गामा कुदेर निर्माण गर्न लागि नेपालकै ठूलो बुद्ध मूर्तिको शिलान्यास भएको छ। पाँच पोखरी थाङपाल गाउँपालिका साथ भोटे नामलाङमा 80 फिट अग्लो बुद्धको मूर्ति शिलान्यास गरिएको हो। 5 करोड रुपैयाँ लागतमा बन्ने सो मूर्तिको शिलान्यास पूर्व कानून मन्त्री एवं नेकपा एमालेका सांसद शेरबहादुर तामाङ र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति प्राज्ञ लालकाजी लामाले संयुक्त रूपमा शिलान्यास गरेका छन्। मूर्ति 2 वर्षभित्र बनाइसक्ने गाउँपालिकाले जनाएको छ। मूर्तिसहित वरिपरिको संरचना निर्माणमा 10 करोड रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। नेपाली नक्कली र भारतीय सक्कली नोटसहित सर्लाहीबाट 2 जना भारतीय नागरिक पक्राउ परेका छन्। सशस्त्र प्रहरीले सर्लाहीको मलङ्गवाबाट 1,15,000 नेपाली नक्कली नोट र करिब 48,000 भारतीय सक्कली नोटसहित भारतीय नागरिक प्रमोद कुमार महतो र आशिष कुमारलाई पक्राउ गरेको हो। भारतीय नम्बरको मोटरसाइकलमा सवार उनीहरूबाट सुरक्षा जाँच गर्ने क्रममा 3 नोट भेटिएको प्रहरीको भनाइ छ। उनीहरू विरुद्ध थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोल बजारमा आज बिहानदेखि अवरुद्ध राजमार्ग 10 बजेपछि खुलेको छ। हिजो छुरा हानेर हत्या गरिएका गोल बजारका रामकुमार सदाको हत्यारालाई प्रहरीले नसमातेको भन्दै आफन्त तथा स्थानीयवासीले गरेको चक्काजाम 3 बुँदे सहमतिपछि खुलेको हो। स्थानीय प्रशासन र पीडित परिवारबीच 24 घण्टाभित्र संलग्नलाई समात्ने, घाइतेलाई उपचारको व्यवस्था गर्ने र पीडित परिवारलाई कानून बमोजिम क्षतिपूर्ति दिलाउन सिफारिस गर्ने 3 बुँदे सहमति भएको छ। शनिबार दुई समूहबीच विवाद भएपछि छुरा हानाहान भएको थियो। छुरा प्रहारबाट 26 वर्षीय रामकुमारको ज्यान गएको छ भने सोही ठाउँका 19 वर्षीय निकेश सदा गम्भीर घाइते छन्। उनको आरके मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। किराँत समुदायको उधौली पर्व सुरु, अनिकाल नलागोस् भन्ने कामना सहित प्रकृतिको पूजा आजा। तुइन विस्थापन गर्ने 6 वर्ष अघि ओली सरकारले गरेको निर्णय अझै कार्यान्वयनमा आएन। कर्णाली र सुदूरपश्चिमका बासिन्दा तुइनबाटै नदी तर्न बाध्य। कञ्चनपुरको मझगाउँ विमानस्थल 22 वर्षदेखि बन्द। विमानस्थल स्तरोन्नतिको काम पनि अघि बढेन। जहाज जान छाडेपछि विमानस्थल बन्यो गौचरण। र समयमै काम नगरेपछि कालीगण्डकी करिडोर अन्तर्गत बेनी कोरला सडक आयोजनाका 2 ठेकेदार कम्पनीमाथि कारबाही, 5 करोड 9 लाख ब्याङ्क जमानत जफत। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।